नवौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 को छैठौं दिन। अब हामी विधिवत रूपमा आजको कार्यक्रमलाई शुभारम्भ गर्ने यहाँहरूसँग अनुमति चाहन्छु। 20 र 21 गते सञ्चालन हुनेछ। त्यस्तै गरी अन्तरवडा पुरुष भलिबल प्रतियोगिता आज, भोलि र पर्सि 15, 16 र 17 गते सञ्चालन हुँदैछ। एकैछिनपछि शुभारम्भ हुनेछ, यहाँहरूलाई जानकारी गराउन चाहे। त्यस्तै गरी टिकटक प्रतियोगिता चलिरहेको छ। खास गरी पर्यटन महोत्सव भनेर हामीले भनिरहँदाखेरि यो देवदह क्षेत्रमा रहेका पर्यटकीय स्थलहरू, धार्मिक अनि पुरातात्विक स्थलहरूको संरक्षण गर्ने हिसाबले या प्रचार प्रसार गर्ने हिसाबले प्रवर्धन गर्नको लागि टिकटक प्रतियोगिता सञ्चालन गरिएको छ। यहाँहरू टिकटक सोसल मिडियामा हुनुहुन्छ भने देवदह मेला 2081 भन्ने टिकटक पेज छ र त्यो पेजमा मेन्सन गर्नुहोस् अनि टिकटक बनाएर पोस्ट गर्नुहोस् र यहाँहरूले उपहार जित्न सक्नुहुनेछ, यो जानकारी गराउँदछु। त्यस्तै गरी मम्मी डान्स प्रतियोगिता 19 गते रहनेछ र देवदहका आमाहरू पनि कुनै कुरामा पनि कमी हुनुहुन्न भन्ने हिसाबले यो प्रतियोगिता आयोजना गरिएको हो। मम्मीहरूको नाच हुनेछ, यहाँहरू सबैलाई निमन्त्रणा गर्न चाहन्छु। यो 19 गतेको कार्यक्रम हो। त्यस्तै गरी 20 गते पञ्चेबाजा प्रतियोगिता, देवदहका पञ्चेबाजाहरूको समूहले पञ्चेबाजा प्रस्तुत गर्नुहुनेछ। पञ्चेबाजामा नाच्न चाहने यहाँहरूलाई हामी निमन्त्रणा गर्न चाहन्छौँ। 20 गते अन्तर्विद्यालय लोक नृत्य प्रतियोगिता रहेको छ। यही माघ 18 गते विद्यालय स्तरीय लोक नृत्य प्रतियोगिता हो। यो प्रतियोगिता हेर्नका लागि पनि यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। नवौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 मा मुख्य प्रायोजकको रूपमा रहेको छ सूर्य इन्डस्ट्रिज प्राली। म सूर्य इन्डस्ट्रिज प्रालीका प्रायोजक अध्यक्षज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। त्यस्तै गरी टिकट प्रायोजकको रूपमा Devdaha Anmol electric and electronics, Devdaha 5 Khaireni र विजय डेन्टल होम देवदह 5 खैरेनी रहेको यहाँहरू बीचमा जानकारी गराउन चाहन्छु। आज हामीले सञ्चालन गर्दैछौँ देवदह डान्सिङ आइडल र प्रायोजक रहेको छ National Teach Hydro and Electronic Private Limited. अब 81को आजको आकर्षण डान्सिङ आइडल 2081 मा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अब हामी छिट्टै शुभारम्भ गर्दैछौँ, त्यसैले मञ्चमा नजिकै नजिकै आउनु भएको छैन भने आउनुहोस्। हाम्रा बाबु नानीहरू कस्तो रमाइलोसँग नाच्नुहुन्छ, अब हेर्ने पालो आइसक्यो। देवदह डान्सिङ आइडल 2081 मा सबैलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू टिकट किनेर गेटबाट भित्र प्रवेश गरिसक्नुभयो भने स्टलहरूतिर अवलोकन गर्दै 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 आइहाल्नुहोस् है। अब मञ्च नजिकै आउनुहोस्। मञ्चको अग्रभागमा आएर आजको अब डान्सिङ कम्पिटिसनलाई अगाडि बढाउनको लागि हामी रेडी अवस्थामा भएर बसिसकेका छौँ र म मञ्चमा आमन्त्रण गर्न चाहन्छु डान्सिङ आइडल 2081 का प्रमुख विश्व गुरुङ अवस्थामा हुनुहुन्छ। ओके, एकचोटि तयारी अवस्थामा हुनुहुन्छ हैन? ओ यस। ओके, यहाँहरू सदा जस्तै हामी कन्टेस्टेन्ट नम्बरको आधारमा नै आज पनि डान्स हेर्नेछौँ। कस्तो लाग्दैछ
राम्रो।
हजुरलाई?
राम्रो लागेछ।
हजुरलाई?
राम्रै।
हजुरलाई?
राम्रो।
हजुरलाई?
राम्रो।
हजुरलाई?
राम्रै।
नेपालकै माया साच्न पाऊ, नेपाली भएर बाँच्न पाऊ, नेपालकै माया साच्न पाऊ, अनन्तसम्म सबै मिलेर, अनन्तसम्म सबै मिलेर नेपालको गौरव।
छ यो समय रहने छैन सधैँभरि, बिहानीले नयाँ सन्देश ल्याउँछ हामी माझ उसै गरी। हाते मालो गर्दै गरौं सुनौलो बन्छ परिवेश, कहिल्यै कहीँ हार नमान्ने नेपाल मेरो देश। कृत्रिम भन या प्राकृतिक विपत्तिमा डगमगाउन्नौ कहिले पनि, पर्दाखेरि एक भएर अघि बढ्छौं जहिले पनि। त्यसैले त विपत्तिले हार मान्छ यहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चोलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको।
आएका मनका विकारलाई त्यागेर फेरि गहकिला कथाहरू फिजाउँदै, खुसीका आँसुले आँखा भिजाउँदै, आइदेऊ तिमी अहिले जिस्किँदै, मनभरिको त्यो माया पस्किँदै, आइदेऊ तिमी अहिले जिस्किँदै, आइदेऊ तिमी अहिले जिस्किँदै।
14 वर्षको उमेरमा मलाई पुणेमा बेचियो। मेरो हरेक दिन र रात अन्धकार कोठामा निसासिएर बित्यो। नाबालिग उमेरमै मेरो शरीरको बोली लगाइयो। ती पापीहरूले मेरो सपना चकनाचुर बनाइदियो।
जीवनको यात्रामा अल्झेको पात्रमा यो यात्रा सर्वस्व तिमीलाई गोरेटोमै सुम्पिना तिम्रो मायाको। के हो यहाँ अर्थ छैन कसैलाई। सोझो चोखो उनीसँग मेरो माया, अँगाल्ने सम्हाल्ने म आफै उनको छाया, कठै यो मनलाई बुझ्ने कसैले। आँसु नै भयो साथी आँखा भरिदिने।
हेर त, भाइ बहिनीले राखिदिएको खाना त सबै घोप्टाइछ। थुक्क कुलङ्गार्नी, कुन दिनमा यसलाई जन्म दिएछु मैले? म पनि आज अरू मानिस जस्तै हिँड्ने, बोल्ने, लेख्ने, पढ्ने भएको भए यति घृणा त कसैले गर्दैन थियो।
गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्पमा परी 9000 भन्दा बढीले ज्यान गुमाएका छन्। हजारौं घरबारविहीन भएका छन्। ऐतिहासिक महत्वको काठमाडौँको सुन्धारा स्थित धरहरा लगायतका भौतिक संरचना भग्नावशेषमा परिणत भएका छन्। भूकम्पमा परी बेपत्ता भएकाहरूको खोजी कार्य अझै पनि जारी छ।
रङ्गहीन घरका भित्ताहरू बन्द भए खोली हिँड्ने ढोकाहरू।
ए हजुर, उठ्नुहोस् न, उठ्नुहोस् न भनेको के? उठ्नुहोस् न। मलाई एक्लै छोडेर कसरी जान सक्नुहुन्छ कि? उठ्नु न भनेको।
ओइलिए फुल काँडाले चिथोर्छन्, रातले दिनले।
नानी नानी नानी।
संसारमा हरेक दिन करिब 3 लाख बच्चाहरूले जन्म लिन्छन्। कोही मोटा, कोही पतला र कोही खास, जसलाई स्पेशल चाइल्ड भनिन्छ। दुनियाँले त देख्छन् यिनलाई कमजोर, तर ती हुन्छन् आफ्ना बाउ आमाका आँखाका नानी, जसलाई हरेक समय महसुस गराइन्छ कि फगत ऊ धरतीको बोझ हो, परिवारको एउटा दाग हो, जसलाई अन्य बच्चाहरूसँग विद्यालयमा समेत राखिँदैन, यो सोचले कि ऊ योग्य छैन। तर बिर्सन्छन् यो दुनियाँले कि यिनै मध्येका एक हुन् झमक कुमारी।
लौ न आकाशले थिचे झैँ भो हजुर, मैले टेक्ने धरती फाटे झैँ भो हजुर। जतन गरी यो मुटुभित्र तिमीलाई राखे, त्यही मुटु नै आज भुइँमै खस्यो हजुर। बारे क्यारे बाँचौला नि, बारे क्यारे बाँचौला।
आर्थिक, सामाजिक र शैक्षिक विकासका निम्ति हाँसी हाँसी मृत्युको खाडल रोज्ने उहाँले विक्रम सम्वत 1997 माघ 10 गते फाँसीको माला लगाउनु भएको थियो। यस्ता महान पुरुषलाई हामीले बिर्सेमा नेपाल आमाले धिक्कार्ने छिन्।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। के कहाँबाट संसार हेर्छौ सन्ध्यालै नरहे, सन्ध्यालै नरहे, सन्ध्यालै नरहे।
छैन त म कहाँ छु? तिमी छौ र त म छु। तिमी छैन त म कहाँ छु? दिन्न म कसैलाई, दिन्न म कसैलाई, दिन्न म कसैलाई, दिन्न म कसैलाई।
वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो वीरको सन्तान।
वीर शहीदहरूका रगतले नै आज यो देश बाँचेको छ, हामी नेपाली बाँचेका छौँ। आओ यी कर्मठ हातहरू मिली लागौँ अब वीर शहीदका सपना पुरा गर्न र यो राष्ट्र मिलेर बनाउन, यो राष्ट्र मिलेर बनाउन।
त्यो भाइको नाचेको खिचौँ अन्त।
वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो।
आउनुहोस् त। तीनजना। तपाईहरुमा कन्फिडेन्स आएन? किन आएन? ओके, आज सबैभन्दा राम्रो प्रस्तुति कसले दिनुभयो? एकचोटि फेरि हात उठाउनुहोस् त। तीनजना मात्रै। ओ my God, तपाईहरु तीनजनाले मात्रै हो, अरूमा भएन यो कन्फिडेन्स? ओके, सबैजनाले उठाउन सक्नु भएन? फेरि एकचोटि है, फेरि एकपटक। ओके, आज सबैभन्दा राम्रो प्रस्तुति कसले दिनुभयो? एकपटक हात उठाउनुहोस् त। सबैजनाले उठाउनुहोस् न। ओ my God, प्रतियोगी। ल, आज सबैजनाले राम्रो प्रस्तुति दिनुभएको थियो, तर कहिलेकाहीँ दुईजना रहनुभयो भने एकजना फाल्नुपर्छ नि त, हैन? गाह्रो छ, सँगै लैजान मन छ, तपाईँहरू सबैलाई विनर बनाउन मन थियो, सबैलाई पुरस्कार दिन मन थियो, तर व्यवस्था बाध्यता यस्तै छ, जहाँ पनि यस्तै हुन्छ विनर, हैन? त्यही भएर हामीले यो घोषणा गर्नै पर्छ। र आज सबैभन्दा पहिला सेभ रहनुभएको टप 8 मा पर्न सफल एकजनालाई म अग्रपंक्तिमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु र वाचन गर्न चाहन्छु। एकजनाको नाम contestant number 7 Jiya Baniya, you are safe. अगाडिपट्टि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज अगाडि सरौँ है। ओके, तपाईँ टप 8 मा पर्नु भएको छ, हार्दिक शुभकामना छ, बधाई छ। अर्को राउन्डमा पनि जानुभएको छ। कस्तो लाग्यो जिया? तपाईँ अगाडि बढिसक्नुभयो, कस्तो लाग्यो जियालाई?
राम्रो लाग्यो, खुसी लाग्यो।
ओके, यसपछि अर्को एकजनालाई है, अर्को एकजनालाई पनि म अगाडि सार्छु। खुसीको साथी बनाउनु पर्यो है। ओके, खुसीको साथी कसलाई बनाउने? आज कसले राम्रो नाच्नु भएको थियो? सबैले राम्रो नाच्नु भएको थियो है। ओके, एकजना कसलाई अगाडि सारौँ त? अब म हेर्छु है निर्णायक सरहरूले कसलाई अगाडि सार्न भन्नुभएको छ है। ओके, कसलाई अगाडि सार्न भन्नुभएको छ म हेर्दैछु है। ओके, कसलाई सार्ने होला त, कसलाई सार्ने होला? ओके, गीत आले, गीत आले कन्टेस्टेन्ट नम्बर 4 अगाडिपट्टि आइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गीत आले, तपाईँ पनि देवदह साउन्ड सर्भिसको यो ताली। Okay, thank you so much. दुईजना टप 8मा पर्न सफल भइसक्नु भएको छ। सांस्कृतिक कार्यक्रम संयोजक यतिखेर हामीसँग म मञ्चमा आमन्त्रण गर्न चाहन्छु श्री पीताम्बर खरेलज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यतिखेर पञ्चे बाजा प्रतियोगिताका प्रमुख प्रवीण गौडेलजी हामीसँग हुनुहुन्छ, स्वागत गर्न चाहन्छु मञ्चमा। सांस्कृतिक कार्यक्रम सदस्य हुनुहुन्छ। र अर्को एकजना प्रतिस्पर्धी मध्येबाट टप 8मा पर्न सफल हुनुभएको छ कन्टेस्टेन्ट नम्बर 2 अर्जिना छेत्री। ओके, तीनजना आउनुभयो। अघि हात उठाउनु भएको थिएन है कसले? ओके, ए हात उठाउनु भएको एकजना छुट्नु भयो है। ओके, एकजना छुट्नु भएको कन्टेस्टेन्ट नम्बर 15 टिना फौजा मगर आउनुहोस्। तपाईँको पनि प्रस्तुति राम्रो थियो आज, होइन? हात उठाउनु नै कन्फिडेन्स हो कि त्यो, त्यही भएर तपाईँलाई अगाडि सारिहाले। चारजना आउनुभयो, अझै तपाईँहरू मध्येबाट चारजनालाई हामी नेक्स्ट राउन्डमा लैजान सक्छौँ। कस्तो गाह्रो लाग्ने कि है भन्न, मुटु ढुकढुक गरिरहेछ मेरो त। ओके, मुटु ढुकढुक गरिरहेछ। विश्व सरलाई पनि त्यस्तै भएको छ। ओ my God. Okay, पाँचजना हुनुहुन्छ, चारजना मात्रै नेक्स्ट राउन्डमा जान पाउनुहुन्छ। हो,
यस।
ढुकढुक गरेछ नि, गाह्रो छ नि आर्मी भन्न। ओके, अर्को एउटा प्रतिस्पर्धी नम्बर 17 उत्सव पाण्डे म टप 8मा सुरक्षित हुनुहुन्छ, अगाडि अग्रपङ्क्तिमा आइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो पहिरनले मलाई तान्यो आज अलिकति, किनकि हामीले जुन राउन्ड घोषणा गरेका थियौँ त्यसैले पनि अगाडि सारे उत्सवलाई। यतिखेर आज हामीले शहीदप्रति सम्मान गर्दै यो राउन्ड प्रस्तुत गरेका छौँ। खास गरी हाम्रो भोलि डान्सिङ आइडल नआउने हुँदा आज नै सुरुवात गरेका हौँ र भोलि सिङ्गिङ आइडलमा पनि हामीले यसरी नै प्रस्तुत गर्नेछौँ। शहीदहरूप्रति सम्मान गर्दै राष्ट्रिय गीतलाई भोलि राख्ने निर्णय गरेका छौँ। यो जानकारी गराइहालेँ। यदि तपाईँहरू सिङ्गिङ आइडलमा भाग लिने साथीहरू पनि हुनुहुन्छ भने भोलिको तयारीको लागि यो जानकारी। र अब चारजना पछाडिपट्टि हुनुहुन्छ, चारजना मध्ये सबैलाई लैजाउँ है अहिलेको पटक, त्यस्तो गर्न मिल्दैन क्या। ओके, चारजना सबैलाई लान मन थियो, एकजना म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सांस्कृतिक कार्यक्रम संयोजक आदरणीय व्यक्तित्व श्री पीताम्बर खरेलज्यूलाई हामीसँगै अग्रपङ्क्तिमा रहिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हुनुभयो भने हामी ढुक्क हुन्छौँ र सांस्कृतिक कार्यक्रम अगाडि बढ्नका लागि सहज हुन्छ मञ्चमा हुँदाखेरि। र यतिखेर अर्को एउटा प्रतिस्पर्धीमा मध्येबाट म टप 8मा सुरक्षित गर्न चाहन्छु प्रतियोगी नम्बर 12 समीक्षा नेपाली। You are safe. अब तीनजना हुनुहुन्छ, तीनजना मध्ये आज प्रस्तुति शहीदप्रति समर्पित प्रस्तुति थियो र यहाँहरू सबैको प्रस्तुति राम्रो थियो, तैपनि यो समस्या हो, अब तीनजना मात्रै हुनुहुन्छ। तपाईँले कस्तो गर्नुभएको थियो आज?
राम्रो।
राम्रो थियो। रोनिश पाण्डेले राम्रो गरेको थिएँ भन्दै हुनुहुन्छ। तपाईँले?
ठिकै।
लिलुमाया सिन्झाली ठिकै रे, मुटु ढुकढुक गरिरहेछ उहाँको पनि। त्यस्तै गरी आयुषा शर्मा, तपाईँको प्रस्तुति कस्तो थियो आज?
राम्रै।
एकजना राम्रो, एकजना ठिकै, अर्को राम्रै भनेपछि कसरी छुट्याउने त? गाह्रो भयो आज, गाह्रो भयो होला है सुन्दर सर, आज छुट्याउन एकदम गाह्रो भयो होला, किनकि तिनैजनाले उस्तै उस्तै भन्नुभएको छ। अझै बच्नुभएका पाँचजनालाई त हामी अगाडि सारिसकेका छौँ, छजनालाई अगाडि सारिसकेका छौँ। अब दुईजना मध्ये अर्को एउटा प्रतिस्पर्धीलाई म अगाडि सार्छु टप 8मा। निर्णयको यो अनुमति अनुसार नै मैले बोलिरहेको छु। मसँग लिस्ट छ यहाँहरूको, त्यही अनुमतिको आधारमा वाचन गरिरहेको छु। र उहाँ हुनुहुन्छ, ओके, उहाँ हुनुहुन्छ तीनजना प्रतिस्पर्धी साथीहरूमध्ये, ओके, कसलाई अगाडि सार्ने टप 8मा मैले पनि निर्णय गर्न अलिक गाह्रो भइरहेको छ। हेर्दैछु, ए साँच्चै मैले त होइन नि निर्णय गर्ने, मलाई त के छ र, ठिक छ नि, मैले त वाचन गर्ने हो। सबैको प्रस्तुति राम्रो हुँदाहुँदै पनि हामीले एकजनालाई आजको प्रस्तुतिबाट, खास गरी दुईजनालाई हामीले आजको प्रस्तुतिबाट हटाउनु पर्ने। एकजना खुसी पोखरेल, कन्टेस्टेन्ट नम्बर 8, हामीसँग आउनु भएन स्वास्थ्य लाभ नभएका कारण, र एकजनालाई मात्रै हामीले आजको यो प्रतिस्पर्धाबाट आगामी दिनको लागि उज्जवल भविष्यको कामना गर्न सक्छौँ। र तपाईँहरू मध्येबाट एकजनालाई फेरि अगाडि सार्न चाहन्छु र मैले सेभ गर्न चाहन्छु, ओके, नाम वाचन गर्न चाहन्छु। कन्टेस्टेन्ट नम्बर, ओके, वाचन गर्नै गाह्रो भयो मलाई। कन्टेस्टेन्ट नम्बर 9, कङ्ग्रेचुलेसन लिलुमाया सिन्जाली, अग्रपङ्क्तिमा गइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र दुईजना मात्रै पछाडिपट्टि हुनुहुन्छ, दुईजना देवदहका कलिला यिनी बालबालिकाको प्रस्तुति दुवैको उस्तै छ, अत्यन्तै राम्रो छ। र हेर्नुहोस् त, यहाँ लेखेको देख्नुहुन्छ? देख्नुभयो? केही पनि छैन त। ओ, यहाँ लेखेको देख्नु भएको छ? देख्नुभयो? केही पनि छैन त। ओ my God, दुईजना केही पनि छैन, खाली कागज छ है, नाम मात्रै छ। मैले कसरी वाचन गराउँ? ओके, र मुटु ढुकढुक गरेछ। हो हो रोनिस, डर लागेछ? किन बाबु? आयुषा, डर लागेछ? कति? मुटु त ढुकढुक गरिरहेछ त हजुरको। कस्तो गाह्रो, टप 8मा यस्तो गाह्रो भयो भने पछि विनर बनाउँदा कस्तो होला भन्नुहोस् त, कति गाह्रो होला है। ओके, चिनो प्रदान गरिदिनको लागि म सांस्कृतिक कार्यक्रम संयोजक आदरणीय व्यक्तित्व श्री पीताम्बर खरेलज्यूलाई अनुरोध गर्न चाहन्छु। र आज हामीबाट मायाको चिनो प्रदान गर्दै प्राप्त गर्दै हुनुहुन्छ दुईजना मध्ये एकजना प्रतिस्पर्धी र म अग्रपंक्तिमा अगाडिपट्टि आइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेर मायाको चिनो ग्रहण गर्ने मित्र आजको प्रतिस्पर्धाबाट बाहिरिनुहुनेछ भने एकजनालाई हामी सुरक्षित साथ टप 8मा लैजान्छौँ। अगाडिपट्टिका 7जना सुरक्षित हुनुहुन्छ भने अर्को एकजना प्रतिस्पर्धी आजको यो प्रतियोगिताबाट टप 8मा पर्न सफल हुनुभएको छ उषा पाण्डे। ए पर्नु भएको है, अघि नैदेखि मैले बिचमा राखिरहेको छु उषा पाण्डेलाई, होइन मलाई थाहा छ। र यतिखेर टप 8मा पर्न सफल हुनुभएको छ। ओके, एकैछिन। नवौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 को यो छैठौं दिनमा पाल्नुहुने यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। एकपटक जोरदार तालीले हाम्रा भाइ बहिनीहरूलाई सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार भाइ बहिनीहरूको यो राम्रो बेजोड प्रस्तुति थियो, तर के गर्नु, बाध्यता हो, यो समय अनुसार चल्नै पर्यो। एकजनालाई विनर बनाउनै पर्ने र एकजनालाई आज यो कार्यक्रमबाट उहाँको उज्जवल भविष्यको कामना गर्नुपर्ने। र यतिखेर मैले आजको प्रतिस्पर्धाबाट बाहिरिनु हुने मित्रको नाम वाचन गर्न चाहन्छु। कन्टेस्टेन्ट नम्बर 8 खुसी पोखरेल हामी सँगबाट बाहिरिनु भएको छ, किनकि उहाँको स्वास्थ्य लाभ नभएका कारण हामीसँग आउनु भएन। र आजको प्रतिस्पर्धाबाट बाहिरिनु भएको छ। ओके, आजको प्रतिस्पर्धाबाट हामी बीचबाट उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। तपाईँको सबै प्रस्तुतिहरू राम्रो हुँदाहुँदै पनि के गर्नु, यो नियम हो। तपाईँको प्रस्तुति राम्रो थियो, राम्रो हुँदाहुँदै पनि कहिलेकाहीँ लड्नुपर्छ। लड्यो भने अर्को पटक अझै बलियो भएर उठ्न सकिन्छ। यो शाश्वत सत्य हो। र आजको प्रतिस्पर्धाबाट बाहिरिनु भएको छ आयुषा शर्मा, प्रतिस्पर्धी नम्बर 1, मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र टप 8मा रहन सफल रोनिश पाण्डे, welcome, अग्रपंक्तिमा स्वागत गर्न चाहन्छु। निर्णायकज्यू अनि विश्वजी, म अग्रपंक्तिमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आयुषा शर्मा, रुनुहुन्न आयुषा शर्मा, फेरि पनि पालो आउँछ, तपाईँ अझै योभन्दा धेरै तयारीका साथ आउनुहुनेछ र खुसी हुनुहुनेछ। र यसै प्रस्तुति राख्नुहुने, आजको उत्कृष्ट प्रस्तुति राख्नुहुने best performer of the day म वाचन गर्न चाहन्छु, ढिला नगरिकन। म आजको best performer of the day हुन सफल हुनुभएको छ। कङ्ग्रेचुलेसन। को हो, एकचोटि हात उठाउनुहोस् त ल। चारजनाको हात उठ्यो। ओके, तपाईँहरू चारजनाबाट ल फेरि एकपटक हात उठाउनुहोस् त। चारजनाले उठाउनुहुन्छ, कसलाई त? ओके, आजका निर्णायक द्वय सुन्दर सर र सुशील सरको अनुमतिमा म वाचन गर्न चाहन्छु। आजको पर्फर्मर अफ the day हुन सफल हुनुभएको छ Tina Pooja Magar, contestant number 15।
कङ्ग्रेचुलेसन, मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Performer of the day, best performer of the day. र यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै
अनि म परे झापाली माया पोखरेली, यस्तो यस्तो गीत गाउने बिहानी गायिका
3लाई नम्बर रहेको छ 20 इक्वल।
एकैछिनपछि हामी स्टेजमा
यहाँनिर
हरे हे कहिले रामलाई भेटौला, जय हो। ए कहिले रामलाई भेटौला, मनको तिर्सना मेटौ, जय हो। कहिले रामलाई भेटौला, मनको तिर्सना मेटौ, ए खोइ, जय हो। ए कहिले, जय हो। लहै लहै रामको भजन सुरु भएको छ। सम्पूर्ण हाम्रा दर्शकहरू, हाम्रा भक्तजनहरू नजिक नजिक आइदिनु होला, बजाएर नाचेर साथ दिनु होला। ए कहिले रामलाई भेटौला, मनको तिर्सना मेटौ, ओए कहिले रामलाई भेटौला, मनको तिर्सना मेटौ, आहा कहिले रामलाई भेटौला, मनको तिर्सना मेटौ, आहा कहिले रामलाई भेटौला, मनको तिर्सना मेटौ, आहा मनको तिर्सना मेटौ, आहा मनको तिर्सना मेटौला। हरे ए हरे हरे ए कलियुगमा जन्म दिनु भयो मेरी आमा, जय हो। ए कलियुगमा जन्म दिनु भयो मेरी आमा, दुःख पर्दा मात्रै लिन्छौ भगवानकै नाम। हरे दुःख पर्दा मात्रै लिन्छौ भगवानकै नाम। कहिले रामलाई भेटौला, मनको तिर्सना भेटौ, जय हो। आहा कहिले रामलाई भेटौला, मनको तिर्सना भेटौ, आहा कहिले रामलाई भेटौला, मनको तिर्सना भेटौला। जय हो। ल है हाम्रा भक्तजनहरू मजाले नाच्नु होला, जय हो। कहिले रामलाई भेटौला, मनको तिर्सना भेटौ, आहा कहिले रामलाई भेटौला, मनको तिर्सना भेटौ, आहा कहिले रामलाई भेटौला, मनको तिर्सना भेटौ, आहा मनको तिर्सना भेटौ, आहा कहिले तिर्सना भेटौला। हरे ए हरे हरे देवदहमा चलिरहेछ प्रदर्शनी मेला, हरे ए देवदहमा चलिरहेछ प्रदर्शनी मेला, भक्तजन कसैले नि नगरौँ है हेला। हरे भक्तजनले कहिल्यै पनि नगरौँ है हेला। कहिले शिवलाई भेटौला, मनको तिर्सना भेटौ, कहिले शिवलाई भेटौला, मनको तिर्सना भेटौ, कहिले शिवलाई भेटौला, मनको तिर्सना भेटौ। जय हो। है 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 खै दिदीबहिनी दाजुभाइहरू भक्तजनहरू नाच्नु नै एकछिन रमाइलो गर्नु। सधैँ हाम्रो।
यही काम, ए जपौँ श्री राम सधैँ हाम्रो यही काम, जपौँ श्री राम सधैँ हाम्रो यही काम, सधैँ हाम्रो यही काम हो, सधैँ हाम्रो यही काम, सधैँ हाम्रो यही काम हो, सधैँ हाम्रो यही काम, ए जपौँ श्री राम हो, सधैँ हाम्रो यही काम।